हामीहरूलाई हरेक पटक चिन्ता भइरहेको हुन्छ, यदि इन्डियाले नाकाबन्दी गरिदिइहाल्यो भने के गर्ने होला, धेरै कराउन पनि भइरहेको छैन, धेरै गाली गर्न पनि भइराखेको छैन इन्डियालाई भन्ने हुन्छ। फेरि यता चाइनालाई केही भनौँ भने फेरि चाइनाले पनि सामान पठाउन छोड्यो भने के गर्ने होला, हामीहरूमा भोकमारी लाग्छ भनेर यस्तो किसिमको मानसिकता हामीहरूमा छ। हामीहरूलाई हरेक पटक डर भइरहेको हुन्छ, यदि इन्डियाले नाकाबन्दी गर्यो भने, चाइनाले सामान पठाउन छोड्यो भने हामीहरूमा त भोकमारी लाग्छ, के गरी बाँच्ने होला, बाँच्नै कठिन हुन्छ, धेरै गाह्रो हुन्छ भनेर हामी यही सोचिरहेका हुन्छौँ। के अब हामी अनि हाम्रो जति पनि आउने पुस्ताहरू छन् उनीहरूले पनि यही सोचेर बस्ने हो? हामीहरूलाई यसको वैकल्पिक उपाय खोज्नु जरुरी छैन? सधैँभरि यही त्रासमा बाँचिराख्ने हो हामीहरू? यदि हामीहरू वैचारिक रूपमा मात्र नभइकन व्यावहारिक रूपमा पनि देशभक्त भयो भने यो कुरा असम्भव भने पटक्कै पनि छैन। यदि तपाईहरूले हेर्नुभयो भने हरेक देशहरूले विकास गर्नको लागि, आत्मनिर्भर बन्नको लागि, आर्थिक उन्नति गर्नको लागि त्यति सजिलै गरेनन् उनीहरूले, र यो प्रक्रिया त्यति सजिलो पनि छैन, नितान्तै जटिल पनि छ यो प्रक्रिया। तर हामी वैचारिक रूपमा मात्र नभइकन व्यावहारिक रूपमा पनि देशभक्त भयो भने यो असम्भव भन्ने छैन। यदि हाम्रो पुस्ताले, तपाईँ म र हामी हाम्रो सबै पुस्ता मिलेर यसको विरुद्धमा लड्यौँ भने, यसको लागि देशको लागि भनेर हामीहरूलाई समर्पण गर्यो भने हाम्रो देशमा रोजगार खोज्नको लागि विदेशदेखि मान्छे आउनेछन्। अहिले पनि नेपाल सरकारले देशमै रोजगारीका अवसरहरू सिर्जना गर्ने भनिराख्दाखेरि देशका कैयौँ प्रोजेक्टहरूमा ठुला ठुला जुन निर्माणका कामहरू भइरहेका छन्, उक्त प्रोजेक्टहरूमा यदि तपाईँ जानुभयो भने त्यहाँनिर कहीँ न कहीँ नेपालीहरूकै सङ्ख्यामा अथवा केही percent Indian worker, Pakistani worker अनि बङ्गलादेशी वर्करहरू छन्। गर्नु पर्यो के भन्दाखेरि नेपालमा नेपालीहरूलाई रोजगारीको अवसर छैन, तर एउटा इन्डियन, एउटा बङ्गाली, एउटा पाकिस्तानी नेपालमा आएर काम गरेर उक्त पैसालाई इन्डियामा लगिरहेको छ, पाकिस्तानमा लगिरहेको छ, बङ्गलादेशमा लगिरहेको छ। तर नेपाली एउटा श्रमिक रोजगार खोज्नको लागि, केही पैसा कमाउनको लागि खाडी धाउनु पर्ने आवश्यकता छ। त्यो भएको कारणले गर्दाखेरि हरेक नेपाली प्रोजेक्टहरूमा नेपाल सरकारले जति पनि विकास निर्माणका कामहरू गर्छ, उक्त विकास निर्माणका कामहरूमा यदि नेपालमा दक्ष जनशक्ति भएन भने त्यो कुरा छोडौँ, विदेशदेखि जनशक्ति ल्याउँला। तर यदि नेपालमै उक्त काम गर्नको लागि दक्ष जनशक्ति छ भने उक्त जनशक्ति नेपालकै प्रयोग हुनुपर्छ। यो किसिमको नीति ल्याउनु पर्ने जरुरी छ। नेपालको श्रमिकहरू जो खाडी गएका छन्, जो देश छोडेर परदेश गएका छन्, उनीहरूले नेपालमा जति पनि विकास निर्माणका कामहरू हुन्छन् ती कामहरू गर्नको लागि उनीहरूले सिपार्जन गरिसकेका छन्। उनीहरूले परदेश गएर पैसा पनि कमाए, देशको रेमिट्यान्सलाई पनि टेवा पुर्याए, प्लस उनीहरूले देशमा एउटा राम्रो स्किल र सिप पनि लिएर आएका छन्। त्यो भएको कारणले गर्दाखेरि उनीहरूको सिपले पनि स्थान पाउँछ र समग्र देशको पनि विकास हुन्छ र देशबाट जति पनि पैसा बाहिरिन्छ त्यो पैसा पनि बाहिरिनबाट रोकिन्छ। अहिलेको परिप्रेक्ष्यमा हेर्ने हो भने नेपालमा हरेक वस्तुहरू इन्डिया या चाइनादेखि इम्पोर्ट हुने गर्छ, आयात हुने गर्दछ। दैनिक रूपमा टनका टन, ट्रकका ट्रक हरियो तरकारी, साग सब्जीहरू, आलु, टमाटर, मसला लगायतका जति पनि दैनिक उपभोग्य वस्तुहरू छन्, इभन हामीहरूले चलाउने गाडीहरू, विकास निर्माणका कार्यहरूमा प्रयोग हुने वस्तुहरू, हार्डवेयरमा प्रयोग हुने वस्तुहरू, घर निर्माणमा प्रयोग हुने वस्तुहरू र जति पनि वस्तुहरू छन् ती वस्तुहरू इन्डिया या चाइनादेखि आयात हुने गर्दछ। इभन हरियो तरकारी पनि इन्डियादेखि आयात हुने गर्दछ। तर नेपालको दूर दराजमा रहेका जमिनहरू अहिले पनि बन्जर छन्, जसले गर्दा के हुन्छ भन्दा नेपालको पैसा दैनिक रूपमा अर्बौंको मात्रामा विदेशी नै गरिराखेको छ। अब दैनिक रूपमा अर्बौंको मात्रामा जुन पैसा बाहिर जान्छ त्यो पैसालाई रोक्नको लागि नेपाल सरकारले एउटा नीति बनाएर सोही नीति अनुसार नेपालमा जति पनि बेरोजगार युवाहरू छन् प्रयोग गरेर बाँझो जमिन र स्वदेशी उत्पादनमा जोड दिइनु पर्दछ। यसको लागि नेपाल सरकारले नेपालको हरेक भौगोलिक अवस्थाहरूको अवलोकन गर्ने, अवलोकन गरिसकेपछि उक्त स्थानमा कुन फलफुल हुन्छ, कुन सागसब्जी लगाउँदा राम्रो उत्पादन दिन्छ, धान लगाउँदा राम्रो हुन्छ अथवा गहुँ लगाउँदा राम्रो हुन्छ अथवा अन्य आयुर्वेदिक उत्पादनहरू हुन्छन्, के उत्पादन हुन्छ, उक्त भौगोलिक अवस्थाको अवलोकन गरेर त्यसको अनुसन्धान गरेर सही अनुरूपको बिउ बिजन त्यहाँनिर उपलब्ध गराइदिनु पर्दछ। साथै नेपालको कतिपय स्थानमा त अहिले पनि बाटो पुगिरहेको छैन र यदि बाटो पुगिरहेको छ भने कहीँ स्थानमा के छ भने बाटो खनिसकेपछि, बाटोलाई उद्घाटन गरिसकेपछि उक्त बाटोको मर्मत सम्भार भएकै छैन। यसले गर्दा के गर्यो भन्दा जुन स्थानीय स्तरमा भएको स्थानीय उत्पादन छ, नेपाली उत्पादन छ, अरू केही नभए तापनि स्थानीय जुन सागसब्जी छ र कुनै पनि कृषकले, कुनै पनि व्यक्तिले आफूसँग भएको सिपलाई प्रयोग गरेर कुनै पनि वस्तु, काठका सामानहरू, मुढाहरू लगायतका जति पनि वस्तुहरू गाउँमा बनाउँछ, उक्त वस्तुलाई एक्चुअल उपभोक्ताहरू कहाँसम्म छन्, त्यो उपभोक्ता भएको स्थानसम्म ल्याउनको लागि भरपर्दो यातायातको सुविधा छैन। यातायातको सुविधा भए तापनि त्यो अति महँगो छ। अनि यातायात महँगो किन भयो भन्दाखेरि बाटोको असुविधा, बाटो भए तापनि भरपर्दो बाटो भएन। त्यो भएको कारणले गर्दाखेरि नेपाल सरकारले हरेक स्थानीय तहसम्म बाटोको सुविधा र उक्त बाटोलाई मर्मत सम्भारको व्यवस्था गरिदियो र भरपर्दो यातायातको व्यवस्थापन गरिदियो भने हरेक स्थानीय उत्पादनले बजार पाउँछ र हरेक स्थानीयहरूले आय आर्जन गर्न सक्छन् र बेरोजगारीको समस्या पनि बिस्तारै समाधान हुँदै जान्छ। र स्थानीय उत्पादनले जब बजार पाउन थाल्छन्, हरेक स्थानीयहरूले आफ्नो उत्पादनलाई जोड दिन थाल्छन्। उनीहरू स्वयं आफ्नो लागि त उत्पादन गर्छन् गर्छन् नै, तर अरूको लागि पनि उत्पादन गर्न सुरु गर्छन्। अरूको लागि उत्पादन गर्न सुरु गरिसकेपछि नेपालमा प्राप्त भयो भने उक्त उत्पादनलाई विदेशमा पनि निर्यात गर्न सकिन्छ। नेपाल सरकारले यदि कृषकहरूले उत्पादन गरेको वस्तुहरू अथवा कुनै पनि व्यक्तिले उत्पादन गरेको वस्तुले बजार पाएन भने उक्त वस्तुलाई बजार नपाएको खण्डमा उचित मूल्यमा खरिद गरिदिने जिम्मा या त बजार व्यवस्थापनको जिम्मा सरकारले लियो भने हरेक कृषकहरूलाई एक किसिमको उत्प्रेरणा मिल्छ, हौसला मिल्छ अनि उत्पादनमा वृद्धि हुँदै जान्छ। कृषकहरूले जति पनि उनीहरूको उत्पादन गर्छन्, उत्पादन गर्दाखेरि कुनै पनि प्राविधिक सहायताको आवश्यकता परेमा सरकारी तौरबाट उक्त सहयोग पनि उपलब्ध गराउनु पर्दछ। यदि यसो गर्यो भने कृषकहरूमा अझै राम्रो हौसला प्रदान हुन्छ। अहिले जसरी तपाईहरू हेर्न सक्नुहुन्छ, भारतबाट जति पनि तरकारी आयात हुन्छ, चाइनादेखि जति पनि राजमा लगायतका वस्तुहरू आयात हुन्छन्, त्यसको मुख्य कारण के हो भन्दाखेरि नेपालमा नेपाली कृषकहरूले उत्पादन गरेको वस्तुले बजार नपाउनु या त स्थानीय उत्पादनकर्ताहरूले जति पनि उत्पादन गर्छन् त्यो उत्पादन उपभोक्ता भएको स्थानसम्म आउनको लागि जटिलता र आउन नसक्नु र बजार नपाउनको कारणले गर्दाखेरि जुन कृषिमा उत्पादकहरूको नैराश्यता आयो, कृषिमा नैराश्यता आउनुको कारणले गर्दाखेरि स्थानीय जति पनि जमिन छ त्यो जमिन बन्जर हुँदै गयो र कृषिमा सम्भावना नदेखिसकेपछि नेपाली युवाहरू विदेश पलायन हुनको लागि बाध्य भए। सोही अनुसार बिस्तारै नेपालभित्रै हरेक उत्पादनहरू कृषि मात्र नभएर हरेक उत्पादनहरू नेपालमै गर्न सुरु गर्ने, सिनारियो वाइज एकै पटक हुँदैन, बिस्तारै हरेक उत्पादनहरू नेपालमै गर्न सुरु गर्ने, नेपालमा रहेका खानीहरू जति पनि छन् तिनीहरूको अनुसन्धान गर्ने अनि उक्त खानीहरूलाई प्रयोगमा ल्याउने, खानीहरूलाई प्रयोगमा ल्याइसकेपछि नेपालमा आवश्यक कच्चा पदार्थ नेपालमै खपत गर्ने र नेपाललाई बेसी भएको कच्चा पदार्थलाई बाहिर निर्यात पनि गर्न सकिन्छ। र उक्त खानीहरूलाई अनुसन्धान गर्नको लागि, उक्त खानीहरूलाई र मेटेरियलहरूलाई प्रयोगमा ल्याउनको लागि यदि नेपालमा दक्ष जनशक्ति नभएमा वैदेशिक जनशक्तिलाई केही समयको लागि हायर गर्ने, उनीहरूलाई हायर गरिसकेपछि उक्त सिपलाई नेपालमै सिक्ने र हायर गरिएको जनशक्तिलाई विस्थापन पनि गर्न सकिन्छ। जसरी नेपाल विश्वको जलस्रोतको दोस्रो धनी देश हो, सोही अनुरूप नेपालमा रहेको जलस्रोतलाई प्रयोग गरेर विद्युत उत्पादनमा जोड दिने, देशको लागि आवश्यक विद्युत राखी बाँकी रहेको उत्पादनलाई बाह्य देशहरूमा बिक्री गर्ने। इन्डियामा पनि कतिपय स्थानहरूमा अहिले इलेक्ट्रिसिटीको अभाव छ, पर्याप्तता छैन। त्यो भएको कारणले गर्दाखेरि हाम्रो जलस्रोतलाई प्रयोग गरेर यदि हामीले इलेक्ट्रिसिटी उत्पादनमा जोड दियौँ भने उक्त उत्पादन इन्डियामै पनि खपत हुन्छ, बङ्गलादेशमा खपत हुन्छ, चाइनामा खपत हुन्छ। यसले पनि देशको आर्थिक वृद्धि दरमा, देशको विकासमा ठूलो टेवा पुर्याउँदछ। साथै हरेक अफिसहरूमा कर्मचारीहरूको कार्य सम्पादनको मूल्याङ्कन गर्ने एउटा कानुनिक विङ्स बनाउने। उक्त कानुनिक विङ्सले के गर्छ भन्दा कर्मचारीको कार्य सम्पादन कस्तो छ, ऊ एकपटक पास भएर सरकारी जबमा लाग्यो भने उसले जस्तो सुकै कार्य सम्पादन गरे तापनि उसको पेन्सन नपुगुन्जेलसम्म उसले कार्य गरिरहेको हुन्छ। तर ऊ यदि एकपटक जबको लागि सिलेक्टेड भयो र उसको कार्य सम्पादन कस्तो छ समय अवधिक रूपमा मूल्याङ्कन गरिनु पर्दछ। कार्य सम्पादन मूल्याङ्कन गर्दा कार्य सम्पादन राम्रो भएमा उचित पुरस्कारको व्यवस्था र कार्य सम्पादन सन्तोषजनक नभएमा निष्कासनको पनि व्यवस्था गरिनु पर्दछ। जति पनि सरकारी लगायतका जति पनि कामहरू हुने गर्दछन् ती कामहरूलाई अनलाइनको मार्फतबाट गरिनु पर्दछ। अनलाइनको मार्फतबाट यदि हामीहरूले काम गर्यौँ भने त्यसमा बिचौलियाहरूको कमी हुन्छ, समय पनि जोगिन्छ र काममा ट्रान्सप्यारेन्सी आउँछ।
यसले गर्दाखेरि पनि देशको आर्थिक वृद्धि दरमा राम्रो टेवा पुर्याउने गर्दछ। अहिलेको परिप्रेक्ष्यमा पनि यदि हामीहरूले हेर्ने हो भने नेपालका अघि जसरी मैले भने नेपालका विभिन्न प्रोजेक्टहरूमा इन्डियन स्किल्ड वर्करहरू छन्, बङ्गाली वर्करहरू छन्, पाकिस्तानी वर्करहरू छन्। उनीहरूले महिनामा 50-60 हजार पैसा कमाउने गर्दछन्, तर उनीहरूले कमाएको पैसाबाट नेपाल सरकारलाई कुनै पनि किसिमको कर तिर्दैनन्। त्यो भएको कारणले गर्दाखेरि हरेक विदेशी नागरिकहरू जो नेपालका विकास निर्माणका कार्यहरूसँग सम्बद्ध हुन्छन्, यदि आवश्यक रहेको खण्डमा यदि भयो भने उनीहरूलाई अनिवार्य प्यान अथवा करको दायरामा लिनु पर्दछ, जसले गर्दा पनि नेपालको विकास, नेपालको आर्थिक उन्नतिमा मद्दत गर्ने गर्दछ। त दर्शक महानुभावहरू, आजको विषयवस्तु तपाईहरुलाई कस्तो लाग्यो? जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनको लागि नबिर्सनुहोला। हुनसक्छ विषयवस्तुमा कहीँनिर त्रुटिहरू हुन सक्छन्, तर मैले इम्फेसाइज गर्न खोजेका कुराहरू के हुन् भने नेपालको आर्थिक उन्नति हुनको लागि, नेपालको विकास हुनको लागि जसरी दैनिक रूपमा नेपाली श्रमिकहरू आफूसँग कुनै पनि सिप नहुँदा नहुँदै पनि विदेश जानुपर्ने एउटा बाध्यता छ, त्यो बाध्यतालाई हटाउनको लागि र जसरी चाइना अनि इन्डियाको दबदबाहटको मुनि हामीहरू जिउनु परिराखेको छ, इन्डियालाई केही भने नाकाबन्दी गरिदिने हो कि अनि भोकमारी पो लाग्ने हो कि, चाइनालाई केही भन्दा फेरि चाइनाले नाकाबन्दी गरेर भोकमारी पो लाग्ने हो कि भनेर हामी डराइरहेका छौँ, डराइराख्नुपर्ने अवस्था छ। तर यो अवस्था सधैँभरि यसरी नै रहिरह्यो भने हामीले त यो परिस्थिति भोगिरहेका छौँ, तर अब हामी पछिको आउने पिँढीहरूले पनि यो समस्या झेलिरहनु पर्ने हुन्छ। हामी त परदेश गएर दुःख गऱ्यौँ, तर हाम्रो पिँढीहरूलाई पनि त्यो अवस्था सिर्जना नहोस् भनेर यो गर्नु जरुरी छ। यसमा समग्र राष्ट्रलाई मात्र दोष नदिकन तपाईँले आफ्नो ठाउँबाट देशको लागि के गर्न सक्नुहुन्छ, तपाईसँग भएको स्किललाई प्रयोग गरेर देशको लागि के गर्न सक्नुहुन्छ, आफ्नो स्थानबाट जति सकिन्छ त्यति टेवा पुर्याउनु पर्ने जरुरी हुन्छ। यो होइन कि तपाईँ सिमानामै गएर गन लिएर पहरेदार बन्नुहोस् भन्न खोजेको होइन। तपाईँले राम्रोसँग कृषि उत्पादन गर्नुभयो, उक्त कृषि उत्पादन नेपालका विभिन्न बजारसम्म पुर्याइदिनु भयो भने पनि यो पनि तपाईँले राष्ट्रको लागि गर्नुभयो। किन भन्दा यसले गर्दाखेरि नेपालको जुन पैसा बाहिर जान्छ त्यो पैसा बचाउँछ। र यदि तपाईँले कुनै पनि वस्तुहरू बनाउनुहुन्छ, प्लास्टिकका वस्तुहरू बनाउनुहुन्छ, मसलाहरू बनाउनुहुन्छ लगायतका जति पनि वस्तुहरू बनाउनुहुन्छ, ती वस्तुहरू उपभोक्ता भएको स्थानसम्म पुर्याउनुहुन्छ, त्यहाँसम्म पुर्याइदिए तापनि तपाईँले राष्ट्रको लागि टेवा पुर्याइराख्नु भएको हुन्छ। हामी विचारले मात्र राष्ट्रवादी भयौँ, व्यवहारले पनि राष्ट्रवादी हुनुपर्ने आवश्यक छ। कतिपय नेपालको गाउँपालिका नगरपालिकाहरूमा कृषि प्राविधिक अथवा दक्ष कृषि प्राविधिकहरू नेपाल सरकारले एपोइन्ट गरिसकेको छ, तर विडम्बना के छ भने सोही स्थानमै हाम्रा कतिपय जमिनहरू बन्जर छन्, ती जमिनहरूको प्रयोग भइरहेको छैन, प्रयोगविहीन छन्। यदि तपाईँ विदेशमा हुनुहुन्छ, विदेशदेखि मलाई हेर्दै हुनुहुन्छ अथवा नेपालमै हुनुहुन्छ भने आजै तुरुन्तै उक्त कृषि प्राविधिकहरूको सल्लाह लिनुहोस्। तपाईँको बन्जर रहेको जमिनको भौगोलिक अवस्थाको अनुसन्धान गर्नुहोस्, अवलोकन गर्नुहोस् र उक्त स्थानमा के उत्पादन हुन्छ त्यो उत्पादनमा तपाईँ लागिहाल्नुहोस्। तपाईँ लाग्नुभयो, अर्को एकजना लाग्नुभयो र हामी समग्र सबैजना लाग्यो भने देशको आर्थिक वृद्धि हुनको लागि त्यति समय लाग्दैन। जसरी तपाईँले हेर्न सक्नुहुन्छ, खाडी मुलुकहरूमा अन्न उत्पादन हुँदैन, सबै कुराहरू हरेक कुराहरू बाहिरदेखि आयात हुने गर्दछ, तर पनि उनीहरूको आर्थिक वृद्धि दर हेरौँ। हामीहरू अहिले श्रम गर्नको लागि, केही पैसा कमाउन लागि उक्त स्थानसम्म पुगिरहेका हुन्छौँ। जसरी दक्षिण कोरिया हेर्नुहोस्, विश्वका जति पनि राष्ट्रहरू छन् उनीहरूको आर्थिक वृद्धि दर वात्तै यसै गरी भएको छैन। उनीहरूको पनि एउटा पुस्ताले योगदान दिएको छ, बलिदानी दिएको छ, तब मात्र उनीहरूको अहिलेको जुन आर्थिक अवस्था हेर्छौँ हामीले, उनीहरूको विकास भएको अवस्था हेर्छौँ, उनीहरूको अवस्था हेर्छौँ अनि हामीलाई खुसी लाग्ने गर्दछ। त्यो भएको कारणले गर्दाखेरि त्यो पालो तपाईँको हो, मेरो हो र समग्र हाम्रो हो। हामी सबै मिलेर लाग्यो भने देश विकास हुनको लागि कति पनि समय लाग्दैन। त दर्शक महानुभावहरू, आजको विषयवस्तु कस्तो लाग्यो, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनको लागि नबिर्सनुहोला। आगामी दिनहरूमा पनि तपाईँहरूको लागि यस्तै विषयवस्तु लिएर म उपस्थित हुनेछु। तबसम्मको लागि नमस्ते, शुभ दिन।